दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गर्नतर्फ लागौँ।
अथाह सम्भावना बोकेको हाम्रो देश नेपाल प्रकृतिले नै दिएको अनुपम सौन्दर्यले भरिएको छ। यही सौन्दर्यले विदेशीलाई नेपालप्रति लालायित बनाए पनि नेपालको सम्भावनालाई विश्व सामु परिचित गराउन नसक्दा स्वयं नेपाल सरकारले नै वार्षिक यति संख्यामा विदेशी पर्यटक भित्र्याउन लिएको लक्ष्य आफै असफल बनिरहेको छ। तर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद ओमानले नेपालको पर्यटन व्यवसायलाई विस्तार गर्न र वैदेशिक रोजगारलाई प्रवर्धन गर्न नेपाल फेस्टिभल र जब फेयर गर्ने भएको छ। आगामी अप्रिल 3, 4 र 5 तारिकमा हुने नेपाल फेस्टिभल र जब फेयर गर्न लागि एनआरएनए ओमानका सदस्य अजय कुमार यादवले रोजगारीका आवाजसँग कुराकानी गर्दै बताए।
यसको उद्देश्य चाहिँ नेपालको पर्यटन व्यवसायलाई विस्तार गर्नु र वैदेशिक रोजगारलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामी एनआरएनले चाहिँ नेपाल फेस्टिभल र जब फेयर गर्न लागेका हौँ ओमानमा अप्रिल 3, 4, 5 मा। हामीले यो कार्यक्रमको लागि सहभागी सहयोगी निकायहरू चाहिँ नेपाल पर्यटन बोर्ड, नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ, गैर आवासीय नेपाली सङ्घ, नेपाल रोजगार प्रबन्ध बोर्ड, परराष्ट्र मन्त्रालय, नेपाली दूतावास ओमान, परराष्ट्र मन्त्रालयलाई सँग सहकार्य गरेर कार्य गरिरहेका छौँ।
ओमान पनि पर्यटकका हिसाबले एक महत्त्वपूर्ण गन्तव्य मानिन्छ, तर नेपालको पर्यटनको सम्भावनालाई ओमानी जनता र त्यहाँका सरकारी अधिकारीलाई चिनाउन गर्न लागि फेस्टिभलको तयारी पूरा भइसकेको जानकारी दिए।
यसको लागि चाहिँ सम्पूर्ण हामीले तयारी गरेर एजेन्डा कुन अब यसको लागत, उद्देश्य र यसको के भन्नु अब यसको अब सबै कुराहरूलाई हामीले चाहिँ एम्बेसीलाई बुझाइसकेका छौँ। एउटा ढाँचा तयार गरेर र एम्बेसीले पनि त्यसमा चाहिँ फलोअप गरिरहेको छन्।
अन्य खाडी मुलुकको तुलनामा ओमानमा थोरै नेपालीहरू कार्यरत रहे पनि नेपालीहरूका लागि ओमान राम्रो गन्तव्य मुलुक हो। अनलाइन माध्यमबाट आवेदन दिएर आजभन्दा 8 वर्ष अघि ओमान छिरेका यादव ओमानी सरकारको स्वामित्वमा रहेको जलमुद नेसनल कम्पनीमा जेनेरल म्यानेजरको रूपमा कार्यरत छन्।
2007 जुलाई 22 मा मैले ओमानमा सुरु गरेको। मैले चाहिँ अनलाइन एप्लाई गरेर अनलाइन नै मेरो सेलेक्टेड भएर म कुनै एजेन्ट मार्फत होइन कि म अनलाइनबाट नै म चाहिँ प्रवेश गरेको थिएँ। म सुरुमा प्रवेश गर्दाखेरि एज अ साइट इन्जिनियर प्रवेश गरेँ, तर म आफ्नो खुबी, मेहनत, मेरो पर्सनालिटी, मेरो एपेबिलिटी र मेरो एउटा सबैभन्दा कुरा अब मोटिभेट, आफूले सिनियरलाई र जुनियरलाई कसरी मोटिभेट गरेर काम लिन सकिन्छ, त्यो खुबीले गर्दाखेरि म आज जेनरल म्यानेजर कम्पनीमा काम गरिरहेको छु।
स्वदेशमै एक कन्सल्टेन्सीमा 15 वर्ष काम गरेर ओमान छिरेका यादव मेहनत गरे आफूले सोचेको भन्दा माथिल्लो तहमा पुग्ने अनुभव सुनाउँछन्।
मैले सोचेको थिएन कि त्यति बेला कि म यस्तो ठुलो पोस्टमा पुग्छु, तर मेहनत गर्दाखेरि के सम्भव हुँदैन। सबैभन्दा ठुलो कुरा मेहनत हो, परिश्रम हो, र जसले मेहनत परिश्रम गर्छ त्यो अवश्य पनि आफूले सोचेको भन्दा पनि ठुलो ठुलो पोस्टहरूमा चाहिँ पुग्दो रहेछ र पुग्न सकिन्छ। म आफैलाई पनि एउटा उदाहरणको रूपमा चाहिँ दिन सक्छु।
यादव जस्ता सफल नेपाली विदेशी भूमिमा सायदै औँलामा गन्न मिल्ने भेटिन्छन्। ओमानमा कार्यरत नेपालीहरू पनि सबै खुसी नहुन सक्छन्, तर ओमानमा शाह जतिको उच्च तहमा पुग्ने व्यक्ति थोरै छन्।
धेरै खुबी भएको, धेरै इन्जिनियर, धेरै डाक्टर, धेरै एडमिनिस्ट्रेसन, धेरै लाइनमा हामी नेपालीहरू छौँ। तर यस्ता व्यक्तिहरूको सङ्ख्या चाहिँ सीमित छन्, न्यून मात्रामा छन् र सबैभन्दा बढी चाहिँ अब कामदारहरू चाहिँ अब चाहे हाउसमेट होस्, चाहे सपिङ मलमा होस्, चाहे कुनै फ्याक्ट्रीमा होस्, चाहे कुनै वेयर हाउसमा होस् र काम गरिरहेको छन् र बाध्यता पनि त छन् नि। अब के गर्नुहोस् त, देशले दिएको त्यही हो, नचाहिँदा चाहिँदा पनि जानु परेको हुन्छ।
एनआरएनए ओमानका सदस्य यादव सक्रियताका साथ एनआरएनए को अभियान सार्थकता बनाउन लागि परेका ओमानमा कार्यरत एक सफल नेपाली हुन्। भूकम्पपछि नेपालका थुप्रै प्राकृतिक सम्पदा भत्केका छन्, तर सबै ढलेका छैनन्।
निकै लामो प्रयासपछि एनआरएनए ओमानले नेपाल चिनाउन र ओमानमा नेपालीहरूलाई थप रोजगारी सिर्जना गर्न लागेको नेपाल फेस्टिभल र जब फेयर सफल बनाउन सबै एकजुट हुनैपर्छ।